रातभरि सुतेको छैन डरले होइन। हात्ती त्यति ठुलो हात्ती मैले अहिलेसम्म देखेको पनि थिइनँ। मेरो मुटु त यहाँदेखि यहाँ माथि आएको क्या, हुन्छ नि मुखमा निस्किन आएको, त्यस्तो डर लागेको क्या, त्यति ठुलो के हो यस्तो यो।
सेता टलक टलक देखेर हात्ती हेर्छु माथिसम्म यस्तो भइरहेको, म त निद्रा थाल्यो यस्तो भएन।
धन्न साथी हुनुहुन्छ र अलिक ढुक्क छ नि अगाडि सुत्न,
अन्त अलिकति साथी साथी भएपछि मलाई अलिकति टेन्सन,
अलिकति गफ गर्ने साथी, डर बाँट्ने साथी हुनुहुन्छ नि त अहिले त होइन।
डर बाँड्ने भएपछि अलिकति अलिक टेन्सन हुँदैन रहेछ। न पहिला त म त थुर्रुरु कामेर झन्डै धामी लाउनु पर्ने गाइस, अहिले चाहिँ त्यस्तो केही भएन। मैले
Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा एकदमसँगले स्वागत छ। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 11 बजिसकेको छ। आज मैले ढिलो ढिलो भ्लग स्टार्ट गरेँ। अनि अहिले चाहिँ हामीले खानासाना सब कुराहरू खाइसक्यौँ। अनि आज भनेको यस्तो छ है, के भयो भन्दाखेरि आज राति चाहिँ भनेको ट्याक्कसँगले 10:30 11 बजीतिर भनेको हाम्रो घर गाउँमा यति ठुलो हात्ती आएको छ कि यति ठुलो होइन, हाम्रो यो घर भन्दाखेरि ठ्याक्कै अझै ठुलो हात्ती। फेरि कहाँदेखि भन्दाखेरि सुइँ यो बाटोबाट सुई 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 आए। अनि त्यसपछि हामीहरूको यहाँबाट हिँडेका यति नजिकबाट है, ऊ त्यहाँ पाइला देख्न सक्नुहुन्छ, त्यहाँबाट यस्तो हिँडेका। रातभरि सुतेको छैन डरले होइन। हात्ती त्यति ठुलो हात्ती मैले अहिलेसम्म देखेको पनि थिइनँ, त्यस्तो ठुलो नदेखेको पनि टन्नै भएको थियो होइन, झन् यति नजिकबाट त देखेकै थिएन क्या। यो बत्ती बलिरहेको थियो, उज्यालो सबै देखिन्थ्यो क्या, बाटोभरि झरेर सबै देखिन्थ्यो। यहाँबाट यस्तो आउँदाखेरि त मेरो मुटु त यहाँदेखि यहाँ माथि आएको क्या, हुन्छ नि मुखमा निस्किन आएको, त्यस्तो डर लागेको क्या, त्यति ठुलो के हो यस्तो यो, यस्तो पनि हुन्छ जनावर भने जस्तो भएको थियो क्या। त्यस्तो साह्रो दारा पनि यति लामो थियो, मेरो दुई हातभन्दा परतिरको दारा। अनि त्यसपछि जिउ हेर्दाखेरि कहाँ विशाल बडा मानको के हो के हो त्यस्तो थियो होइन। यस्तो राति भनेको यस्तो साह्रो भयो कि त्यो हात्ती देख्दाखेरि भनेको त सातो पुत्लो पुरै गइरहेको थियो। हाम्रो दादे झन् यहाँ छेउमा सुत्यो यो कोठामा, दादे झन् कस्तो पो दादेको कुरा पनि बुझौँ यहाँनिर आज। हेलो दादे, good morning. Good morning,
Hello hello, good morning brother, good morning.
के गरिँदैछ
ए मोबाइल हेर्दै बस्छु नि। के हात्तीले यस्तो साह्रो मलाई गिजोक बनायो कि गाइज होइन, गड्याङ मलाई त एकदमै भयङ्कर डर लाग्यो कि अलिक ठुलो अब जिउ भएको मान्छे होइन, ठुलो जनावर हिँड्दाखेरि गड्याङ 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 गर्दाखेरि त्योमा हिँड्दै रहेछ।
राति? हात्तीले के गर्यो तँलाई? अब म त त्यसमा झन् कोठा पनि यहाँनिर कतिको डर लाग्यो।
हात्ती त सानो छैन, विशाल गाई छैन, सातो एकचोटि त एक परान गयो, म त के गरौँ कसो गरौँ कसलाई पक्रिनु भयो, कान्छो फेरि उस्तै लोक काम छ, अनि भित्र पस्न खोज्छ, मलाई बाहिर छोडिदिन्छ। त्यस्तै त्यस्तै भयो। अनि भित्र गएर चट्टसँगले उताबाट हामी पछाडिबाट भनेको हात्तीहरू पनि कता जाँदैछ भनेको त्यो मेदीको दुईवटा मेदी कुनैको मेदी राखेकोबाट बिचबाट सट्ट गयो क्या।
अहिले म देखाउँछु त्यहाँनिर।
धान खाएन, धानको बिचबाट जाँदा पनि धान खाँदैनन्, किनकि भगवान् भनेको भगवान् रहेछन् असली होइन, नभए अब बिगार गर्छन् भन्छ नि त हात्तीले, अब केही गर्छन् भन्छ। तर यहाँ हाम्रो ठाउँ एरिया भनेको केही पनि बिगार भएन, आउँछन् सुई सुई आफ्नो बाटो जान्छन् होइन। अस्ति यो बाटो आए उतापट्टि गए, त्यो केही असर भएन। अस्ति यो बाटो गए, अस्ति राति म अब ठ्याङ्ग्राकै यहीँ सुतेको कोठामा, मेरै कोठादेखि ठ्याक्कै उतापट्टिको झ्यालैको त्यो 1 इन्च परतिर यो यस्तरी झ्यालमा हेर्छु त यति लामो हुन्छ नि त्यो दारा, सेता टलक टलक देखेर हात्ती हेर्छु माथिसम्म यस्तो भइरहेको, म त निद्रा थाल्यो यस्तो भएन।
यही झ्यालको परतिरबाट।
कि आज चाहिँ भनेको मेरो अब के हुने हालत थाहा छैन कुरा।
धन्न साथी हुनुहुन्छ र अलिक ढुक्क छ नि अगाडि सुत्न,
अन्त अलिकति साथी साथी भएपछि मलाई अलिकति टेन्सन,
अलिकति गफ गर्ने साथी, डर बाँट्ने साथी हुनुहुन्छ नि त अहिले त होइन।
डर बाँड्ने भएपछि अलिकति अलिक टेन्सन हुँदैन रहेछ। न पहिला त म त थुर्रुरु कामेर झन्डै धामी लाउनु पर्ने गाइस, अहिले चाहिँ त्यस्तो केही भएन। मैले प्रत्यक्ष रूपमा देखेँ, सर परे पर गएँ।
परे पर गएँ। मैले पनि आज चाहिँ भनेको टक्कसँगले हात्ती देखियो। हात्ती फेरि यति नजिकैबाट क्या, त्यहीँबाट उतिनेर अहिले तपाईँहरूलाई पाइला पनि देखाउँछु। त्यहाँनिर त्यो आल खेतको बिचबाट त्यहाँबाट सुई सुई गएका छन् कि यति ठुलो पाइला कि यति ठुलो छ। सो तपाईँहरूलाई देखाउँछु त कहाँदेखि कहाँ गयो भनेर चाहिँ। ल गाई हात्तीको पाइला देख्न सक्नुहुन्छ, त्यहाँ एउटा छ, त्यहाँ छ, त्यसपछि यहाँ आलीमा देख्न सक्नुहुन्छ यहाँनिर है। त्यसपछि हो यस्तो हुँदै हुँदै गएका हुन् क्या, सिधै उयो कटहरको रुखदेखि यता छिरेका हुन्। हाम्रो घर त्यहीँनिर छ, यही बाटो सुई सुई हिँडेका हुन्, यो बाटो सिधै पर। त्यहाँबाट चाहिँ भनेको प्रष्टै पाइला देखिएको चाहिँ देख्न सक्नुहुन्छ। यो पाइला यस्तो सिधै हुँदै हुँदै बाटोमा निस्केर बाटो उतादेखि आएर उतादेखि यस्तो आएर सुइँ यहाँ हुँदै हुँदै ट्याक्कै यो दुईवटा कुनीको बिचबाट निस्केर सिधै पर जङ्गल गएका छन् होइन। अब यी हात्ती फेरि कुन दिन फिर्छन् भन्ने थाहा छैन। फिर्न चाहिँ फेरि यो अब हात्ती एकचोटि हिँडेको बाटो भनेको प्रायः जसो जहिले हिँड्छन्, फेरि कुन बाटो हिँड्छन् त्यो दिन पनि एकदम डरमर्दो हुन्छ। थाहा पाइयो भने चाहिँ डरमर्दो हुन्छ, थाहा पाइएन भने त वास्ते पनि हुँदैन, सुइँ आउँछन् सुइँ जान्छन् होइन। तर बाइचान्स थाहा पायो भने चाहिँ अब बाहिर निस्किन मन लाग्छ होइन, हेर्न मन लाग्छ, त्यो भएर हल्का डर लाग्दो कुरा हुन्छ त्यो चाहिँ, नत्र त अरू कुरा त ठिकै छ। बिगार भनेको चाहिँ केही नै गरेको छैन होइन, यत्रो यहीँनिर छ, त्यहीँनिर बोडीहरू छ, हाम्रो धानहरू तिनीहरू चाहिँ केही गरेको छैन। यो कुनी हो भने त यत्रो दुईवटा कुनीको बिचबाट हिँड्यो, तर पनि बिगार भनेको नि केही गरेको छैन, कहीँ पनि गाउँभरिमा कुरा बुझ्यो, गाउँभरिमा कसैको केही बिगार भएको छैन, सुइसे हात्ती मात्रै हिँडेका छन्। सो अब आजको भिडियो पनि स्टार्ट भइसकेको छ। हेरौँ अब दिनभरिमा के के गरिन्छ, कसो गरिन्छ, सो तपाईँहरूलाई सबै कुराहरू देखाउने नै छु म। सो स्टे ट्युन है त गाइज। अहिले चाहिँ 12:30 भइसकेको छ। म चाहिँ यहाँनिर यिनीहरूलाई पराल हालिदिन आँटेको, गाईबस्तुहरूलाई हेरिरहेको छन्। टुवा परेर डुँड खाली छ, यो पनि खाली छ, यता बसेको छ, अर्को गाई पनि बसेको छ। फेरि अहिले पराल हाल्न एकदम सजिलो छ क्या। यहाँ हामीले अस्ति सुरुमा लगाएको कुन्यु थियो नि त, अनि पराल त्यत्तिकै छ, त्यही उठायो लिएर हाल्थ्यो। एकदम सजिलो छ पराल हाल्नको लागि अहिले देख्न सक्नुहुन्छ यहाँनिर छ पराल। र त त्यो पराल यति साह्रो थियो कि तान्दा तान्दा हात खुट्टै दुख्थ्यो, तर अहिले भनेको सजिलो छ। अनि हामीले यो घाँस पलाउँदैन होला भनेको, तर घाँस चाहिँ देख्न सक्नुहुन्छ दादाले अस्ति युरिया हानिदिएको थियो, यस्तो मजाले आएको छ नि हरियो भएर। यति भएपछि गाईबस्तुलाई खान पुगिहाल्छ। जति ठुलो हुँदै गयो त्यति बाक्लो बढ्दै बढ्दै जान्छ क्या, अनि हुने रहेछ। म त हुँदैन होला, यो त पातलो पातलो त्यो माथि ट्र्याक्टरले नै किल्छ, त्यस्तो पानीले पनि डुबायो, छ्याङ्रा छ्याङ्रा छ जस्तो लागेको थियो, तर भयो। अनि मम्मीहरूले चाहिँ यहाँ सिबी रोपिसक्नु भएको छ। यो गरा अस्ति हामीले रोपेको थियौँ नि त सुरुमा, सुरुको त सकिएको कुरै छोडिदिइहाल्यौँ होइन। अनि फेरि यो गरा ट्याक्क सिबी रोपिसक्नु भएको छ। अनि पर उहाँ आलीको सिमाना लगाएको देखेको छ कि छैन, हो त्यहाँनिर, हो त्यहाँदेखि उता भनेको आलु रोप्नु भएको छ, यहाँ भनेको सिबी रोप्नु भएको छ। जस्तो हाम्रो पहिला जस्तो रोपेको थियो फेरि त्यही काम गर्नु पऱ्यो। पहिला नि हामीले त्यहाँ आलु रोपेको थियौँ, यहाँ सिबी रोपेको थियौँ, सकेको थियौँ। अनि अहिले पनि फेरि त्यहाँ आलु रोप्नु पऱ्यो, फेरि यहाँ सिबी रोप्नु पऱ्यो। सो यस्तै छ होइन, डबल डबल काम भयो। अनि मैले यहाँको चाहिँ भिडियो बनाएको छुइनँ आलु रोपेको सिबी रोपेको भने, किनभने मैले सुरुमै अस्ति अगाडि नै बनाएर हालिसकेको थिएँ नि त। अन्त के बनाउनु फेरि डबल डबल एउटै कन्टेन्ट भनेर चाहिँ मैले बनाएन। सायद दादाले बनाएको हुनसक्छ, दादाको भिडियोमा आउन सक्छ होइन। सो अब चाहिँ म अलिकति पराल हालिदिन्छु। अनि यहाँनिर तपाईँहरूलाई अस्ति नै मैले साग रोपेको थिएँ भनेको थिएँ नि, रायो साग रोपेर पानी हालेको भनेको थिएँ नि त, देख्न सक्नुहुन्छ है। रायो साग यस्तो दामी भएर आइसकेको छ कि खाने बेला भइसकेको छ। अनि हामीको टमाटर पनि बारीमा फल्न थालिसकेको छ, देख्न सक्नुहुन्छ टमाटर यत्रो यत्रो भइसकेको छ। अब पाकेपछि भनेको त यही हो अचार। पहिला हाम्रो जहिले हुन्थ्यो क्या टमाटर, जहिले एभ्री वर्ष भनेको हाम्रो टमाटर जहिले रोपेकै हुन्छ। अनि त्यसपछि भिन्डी पनि देख्न सक्नुहुन्छ एकदम सागसब्जीहरू अब चाहिँ हुन्छ कि अब त्यहाँनिर तोरी हुन्छ, रायो हुन्छ, टमाटर हुन्छ। त्यसपछि उता भनेको अब अदुवा लसुनहरू के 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 रोप्ने कामहरू मस्तसँगले भइ नै हाल्छ। यसो हल्का यहाँ टमाटर अचार खाना चाहिँ भइसकेको छ है त। अब भइसकेको छ भन्दा नि अलिकति पाक्न बाँकी छ, अझै ठुलो हुन्छ नि त, यो अलिक सानै छ क्या, यो त लगभग अब पाक्न मात्रै बाँकी हो, देख्न सक्नुहुन्छ है। यति बोट छ, यति बोटले भनेको हामीलाई मस्तसँगले अचार खान पुग्छ भने। सो अब चाहिँ म पराल लगेर हालिदिन्छु है त। अनि आजको वेदर देख्न सक्नुहुन्छ यस्तो दामी खुलेको छ नि है, सर हावा पनि चलिरहेछ, घाम पनि मस्तसँग लागिरहेछ होइन। हिँड्न डुल्न भनेको एकदम सही चिल छ। तर अब हेरौँ आज कहाँ गइन्छ। हिजो त हामी उता माथि खुँडीतिर डाँडातिर बेलुका गएको थियौँ, यस्तो जाडो भयो नि त्यतिखेर त। म बेलुका त त्यहाँ जानै सक्दिनँ, गर्मीमा यहाँ टन्टलापुर घाम लागेको छ, उहाँ गयो भने पनि त्यस्तै हो क्या, त्यहाँ चाहिँ फेरि यस्तो मिठो हावा चल्छ, तर बेलुका चाहिँ जान सकिँदैन, चिसो हुन्छ त्यहाँनिर गएर लास्टै। अब हेरौँ आज कता गइन्छ, के गरिन्छ। सबलाई पराल हालिदिइसक्यो। अनि डेढले चाहिँ बाख्राहरूलाई त्यहाँनिर कोलाको पत्ता नै हालिदिइसक्नु भएको छ। अनि डेढ र म भएर चाहिँ यहाँनिर हामीले हिजो नङ्ग्याको मकै छोडाउन आँट्दैछौँ, पिठो सकिसकेको छ, त्यही भएर आज जसरी भने मकै छोडाउनु पर्ने हुन्छ। मकै यहाँ देख्न सक्नुहुन्छ दुई बोरा, त्यसपछि मेसिन यहाँ छ मकै छोडाउने। अनि हामीले यताउति सबैतिर तिरपाल हालिसकेको छौँ, मकै छरिन्छ भनेर। डेली अझै त्यहाँ पनि हाल्दै हुन्छ, यहाँ पनि हालेको छ, यता पनि छेकेको छौँ। यहाँ त सिमन्टी नै छ, खासै फरक पर्दैन। अब चाहिँ भनेको हामी मेसिन स्टार्ट गरेर मकै छोडाउनतिर लाग्छौँ। अहिले चाहिँ हामीले त्यो दुई बोरा मकै पनि छोडाइसकेको छौँ। यहाँनिर मकै चाहिँ यति भएको छ, लगभग एक मन जति भएको छ, 40 किलो जति। अनि खोया भनेको यहाँ ठुलो बोराको आधी बोरा खोया भएको छ। खोया चाहिँ हामीले उठाइसकेको छौँ यहाँनिर सरसफाइ गरेर अब मकै मात्रै उठाउन बाँकी छ।
अहिले चाहिँ हाम्रो चिया खाने बेला भइसकेको छ। म चाहिँ अघिदेखि यहाँ एनपिएलको त्यो सर्टहरू टिकटकमा हेर्दै बसिरहेको थिएँ क्या। एनपिएलले गर्दाखेरि अहिले हजारौँ देशदेखि विभिन्न बाहिरको देशहरू मान्छेहरूलाई पनि सबलाई जोडेर राखेको छ। एनपिएल यस्तो मजाले बब्बाल भइरहेछ नि, दसैँ तिहारभन्दा परतिर भइरहेछ क्या। दसैँ तिहार पछाडिको दोस्रो ठुलो चाडपर्व एनपिएललाई राख्दै नै हुन्छ जस्तो लागिरहेछ। अनि सो त्यो एडिट के साह्रो बबाल क्या हुन्छ नि, त्यो छक्का चौका विकेट गएकोहरूको
एडिट बनाएको हुन्छ, एडिटरलाई चाहिँ मान्नै पर्छ क्या, हेर्नु सबै जग्गा एडिटरलाई चाहिँ आम्मामा यस्तो भुसमा जिरिङ जिरिङ हुने खालको एडिट गरिदिएको हुन्छ क्या, साउन्ड पनि त्यस्तै हुन्छ होइन। बाबा दामी हो दामी, एडिटर पनि खतरा हो क्या। यो टिकटकमा हालेको हुन्छ नि यो विकेट गएकोहरू, सन्दीपको हिजो दुईवटा विकेट लिएको थियो नि हो, त्यसमा गीत उस्तै छ यार, यस्तो बबाल हेर्दा पनि आम्मामा एक घन्टाभन्दा बेसी भयो होला म त्यही स्क्रोल गर्दै एनपिएलकै मात्रै हेरेको हेरेँ हेरेको हेरेँ। अनि अस्ति त्यो भुर्तेलले हानेको छक्का हो, त्यस्तो एडिटहरू यस्तो दामी लाग्छ, हेरेको त्यही हेरेको हेरेको क्या, टिकटकै मात्रै खोलेको खोलेँ हेरेको हेरेँ, बबाल भइरहेको छ होइन। वहीँ गएर हेर्नु नपाए पनि अब मोबाइलबाट हेरेर भए पनि मजा त लिनै पऱ्यो होइन। अनि यस्तो तपाईँहरू चाहिँ कसको सपोर्टमा हुनुहुन्छ त? अब आफू त पूर्वको मान्छे पऱ्यो होइन, विराटनगरलाई अभियसली सपोर्ट गर्नै पऱ्यो होइन। हुन त मेरो फुल सपोर्ट भनेको नेपाललाई नै छ, जसले जिते नि फरक पर्दैन, जसले सुकै जितोस्, तर अलिकति धेरै चाहिँ विराटनगरलाई नै छ क्या, किनभने अलिकति पूर्वतिर पऱ्यो नि त, पूर्वकोलाई अलिकति थोरै सपोर्ट चाहिँ बेसी दिनै पऱ्यो कि कसो हो र। तपाईँहरूको कसले कसलाई सपोर्ट गर्नुभएको छ, को कसले को कसलाई कुन टिमलाई, सबजना मुनि कमेन्ट गर्नु होला। सो यस्तै छ होइन। अनि त्यसपछि एनपिएल हेर्नु भएको छ कि छैन, कतिको भ्याउनु भएको छ, एनपिएल हेर्न चाहिँ नछुटाउनु होला है त तपाईँहरू सबजनाले। वहीँ बसेर काठमाडौँमै बसेर हेर्नुभएकोहरूलाई त मोज भइगयो होइन, काठमाडौँदेखि बाहिर बसेर हेर्नुभएकोहरूलाई पनि एनपिएल मोबाइलबाट भए पनि हेर्नु होला, टिभीबाट भए पनि हेर्नु होला। सो अझै भनेको म चिया खानातिर लाग्छु, घरमा दादे पनि छैन, बाहिर निस्किनु पऱ्यो भनेको दादे छैन, उता खोइ कता कहाँ पो गयो त्यो, खोइ कता गइरहेछ। अनि त्यही भएर म यत्तिकै बसिरहेको छु मोबाइल हेर्दै। सो एकछिनमै भेट्नुपर्छ है त। जय नेपाल, जय एनपिएल। लगायत अहिले चाहिँ भनेको बेलुकाको 4:30 भइसकेको छ अनि म काममा निस्किसकेको छु। यहाँनिर मैले एक डोको घाँस काटिसकेँ, खोज्दा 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 त बल्ल बल्ल यति एक डोको भयो। यहाँ काटेँ, त्यहाँ अलिकति काटेँ, बाटोमा अलिकति काटेँ, घाँस नभएर यस्तो गिरी ह्याङ्स लाग्छ नि एक डोको घाँस पुऱ्याउनु भनेको खोजे खोजे चारतिर डुल्नुपर्छ नि मात्रै घाँस पुग्छ। अनि घाँस काट्ने क्रममा भनेको चाहिँ यहाँ मेरो यी हल्का हात काटेको छ क्या यहाँनिर हँसियाले। आज तरकारीको सानो घाँस छ कि मुनि माटोसहित काट्ने हुँदाखेरि भनेको हल्का हात काटे जस्तो भयो, यी पोलिरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। सो अनि अब अर्को काम भनेको मेरो गाई बस्तुलाई पानी दिनुपर्ने छ, पराल हाल्नुपर्ने छ एकदमसँगले। रात पनि पर्न आँटिसक्यो, 4:30 भइसक्यो, देख्न सक्नुहुन्छ। घामसाम डुबिसक्यो, यस्तो मौसम चिल छ, वेदर यस्तो बवाल छ, देख्न सक्नुहुन्छ। आज घुम्न जाने भनेको नि कतै गइ भएन, दादै पनि घरमा छैन, त्यो कारणले गर्दाखेरि आज कतै गइएन। भिडियो पनि के कस्तो बन्यो है, तपाईँहरू कसरी हेर्दै हुन्छ इन्जोय नै गर्नु होला। अब चाहिँ भनेको घरको सबै काम सक्छु अनि तपाईँहरूलाई ट्याक्कासँगै भेट्छु है त। घरको सबै काम सकिसकेको छु अनि हामीहरूको दादा पनि आइसकेको छ, दादासँगै बुझ्नुमा चाहिँ कहाँ थियो। हेलो दादा, कहाँ गएको थियो? दिउँसो हराइएछ अनि त नभएर मलाई बोर भएर कहीँ जानै पाएन म।
हेलो, यस्तो अब गाउँमा हात्ती आएछन् राति होइन, आएका थिए भनौँ न, आएछन् भन्दा नि। अनि गाउँतिर यसो बुझ्नु पऱ्यो अवस्था कस्तो छ, अब अलिकति जल्दो बल्दो युवा भनेको मै हो, काहीँ क्षति भइगयो कि यताउति के भयो भनेर चट्टसँगले अवलोकन गर्नको लागि म भनेको दिउँसोभरि गाउँ यता पल्लो गाउँ वल्लो गाउँ डाँडा गाउँ माथि गाउँ सबै घुमेर आएर अवलोकन गर्यो। काहीँ भनेको क्षति भनेको काहीँ पनि छैन, बालीहरू काहीँ पनि खाएको छैन, सुई सुई हात्ती आफ्नो बाटो आएछन् आफ्नो बाटो गएछन्, कसैलाई केही दुःख नष्ट पिर व्यथा कसैलाई केही भएको छैन।
कहीँ क्षति भएन सर?
म एकदम सबैले बुझेर आइसकेको छु। हात्ती आइरहन्छ हाम्रोतिर, तर त्यस्तो हाम्रो यो हाम्रो गाउँ एरिया भन्छ नि, यो लगभग चाहिँ त्यही छ हाम्रो ठाडो बाटो, यो एरिया भनेको यस्तो क्षति गर्ने काम चाहिँ गर्दैन। उता उता अरूतिर भनेको धेरै हात्तीलाई तोएर उही र उही गर्ने पुच्छर तान्दै कुदाउँछन् कि, अनि त्यतैतिर हो अलिकति उयो गर्ने बिगार गर्ने। हाम्रोतिर भनेको चुपचाप लागेर सुत्छन् सबैजना, हात्ती आयो भने नि कोही बोल्दैनन्, त्यस कारणले गर्दा आउँछन् आफ्नै बाटो जान्छन्। त्यस कारणले खायो भने अलिक खान्छन् जान्छन्, कोही वास्ता गर्दैनन्।
त्यस्तै त्यही नै हो कुरो। दादा चाहिँ पुरै गाउँभरि अवलोकन हान्न हिँडेको थियो अरे दिउँसो। दादा आउँछ र म नि यसो बाहिर निस्किनु पऱ्यो दादा लिएर भनेको थिएँ, अलिक ढिलो ढिलो आयो केटो। अनि सो अब आज भिडियो नै त्यतिर इन्ड गरौँ होला। आज भिडियोमा खासै त्यस्तो त केही नै छैन, र पनि अब तपाईँलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गासँगले हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye bye.